ओली प्रवृत्ति भनेको एउटा निरङ्कुश प्रतिगमनकारी प्रवृत्ति हो, नेपाल राष्ट्र र नेपाली जनताको निम्ति एउटा घातक प्रवृत्ति हो भन्ने कुरा स्थापित भयो। त्यो मान्यता स्थापित भएपछि अनि ओली बालुवाटारबाट बालकोट जानुपर्ने बाध्यता आइलाग्यो। तर बडो विचित्रको प्रवृत्ति भएको हुनाले मैले के भने ओली बालुवाटारबाट बालकोट जाने भनेको चाहिँ वास्तवमा एउटा ठुलो पराजय, मातम छाउनी भन्छ नि, घरमा कुनै दुखद घटना घट्यो भने मातम छाउने भने जस्तो मातम छाएको हो ओली क्याम्पमा, तर म मातम छाएको छैन भन्ने देखाउनको लागि मलामी जाँदा बाजा बजाउने र नाच्ने गर्दै गए। गएको त मलामी हो। मलामी जाँदा नाच्ने मान्छे कोही छ भने त्यो ओली हो। हामी त जन्त जाँदा नाच्छौँ गाउँछौँ, मलामी जाँदा त बडो मातम छाएको हुनाले चुपचाप जाने गर्छौँ। तर ओली प्रवृत्ति त्यस्तो प्रवृत्ति हो, ऊ जन्त जाँदा रुने, मलामी जाँदा हाँस्ने प्रवृत्ति।